हामी यहाँ जति पनि हाम्रो आदरणीय प्रियहरू आउनुभएको छ, प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सवको शुभकामना मङ्गलमय होस् भन्दै तपाईहरूलाई जय मसीह। तपाईहरूको बीचमा परमेश्वरले आजको यो दिनमा म समुद्र पारीबाट यहाँ सन्देशको लागि निम्तो दिनुभएकोमा उहाँलाई म मेरो हृदयदेखि हार्दिक धन्यवाद दिन्छु। अनि यहाँ उपस्थित हुनुहुने सबै प्रियहरूलाई मेरो आदर गर्ने आदरणीय र मेरा प्यारा प्यारा भाइ बहिनीहरू सबैलाई यो क्रिसमसको ह्याप्पी खुसियाली तपाईहरूलाई होस्। र हाम्रो आज मुख्य अतिथिको रूपमा हुनुभएका हाम्रा प्रभु येशू ख्रीष्टलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हामीले यहाँनिर लुका रचित सुसमाचार 2 अध्यायको 10 पदमा एउटा रमाइलो कुराहरू हेरिराखेका छौँ। पहिलो कुरा हो नडराऊ। किन नडराउने? धेरै मानिसलाई नडराऊ भनेको हुनाले यहाँनिर हामीले हेर्दै गरेको नडराऊ भन्ने शब्दलाई हामी त्यसै खण्डलाई लिएर आज बातचित गर्नेछौँ। ख्रीष्ट आउनभन्दा धेरै वर्ष अगाडि, धेरै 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 वर्ष अगाडि परमप्रभु परमेश्वरले मानिसहरूलाई बनाउने एउटा निर्णय गर्नुभयो। अनि त्यो निर्णयको विषयमा परमप्रभुले हामी मानिस जातिहरूलाई बनाउन भन्दा पहिला एउटा योजना, जुन योजना आज हामीले देख्न पायौँ, त्यो चाहिँ थियो उत्पत्तिको पुस्तक अथवा उत्पत्ति सुरुवातमा 1 अध्यायको 26 पदमा म पढ्दैछु। फेरि परमेश्वरले भन्नुभयो, मानिसहरूलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ र समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र सम्पूर्ण सृष्टिमाथि मानिसले अधिकार गरोस्। अनि यो परमेश्वरको महान योजना थियो। साँच्चै नै परमेश्वरले मानिसलाई बनाउन आफ्नै स्वरूपलाई नियुक्त गर्नुभयो र पछि यो मानिसलाई आफ्नो स्वरूपमा देखाउनको लागि परमेश्वरले मानिसलाई माटोको बनाएर आफ्नो श्वास फुकिदिनु भयो। अनि मानिसलाई सारा सृष्टि नै जिम्मा लगाइदिनु भयो। उहाँले बनाउँदा नर र नारी नै गरी बनाउनु भयो, उहाँले सिङ्गल बनाउनु भएन। त्यसपछि जब मानिसलाई यो जिम्मेवारी परमेश्वरले दिनुभयो अनि मानिसले एउटा महत्त्वपूर्ण जिम्मेवारी पाएको थियो र मानिसले परमेश्वरको कुरा सुन्नु, परमेश्वरको इच्छालाई पालन गर्नु, परमेश्वरलाई पुकारा गर्नु, उहाँले अराएको काम गर्नु, यो सल्लाह थियो। एक दिन परमेश्वरको अनुपस्थिति अथवा परमेश्वरलाई मानिसले एकछिन अलिकति पर हुने बेलामा मानिसले अर्को कसैसँग सङ्गति गर्यो। अनि यो सङ्गति चाहिँ पशुसँग थियो। उत्पत्ति 3:1 भनिएको छ, यहाँ सबैभन्दा धूर्त शक्ति भएको सर्प, उससित मानिसको सङ्गति भयो, यहाँ आदान प्रदान भयो, भेटघाट भयो। अनि मानिसलाई उसले हेर्यो, मानिस परमेश्वरको स्वरूपमा बनिएको छ, परमेश्वर जस्तै छ, एकदम दुरुस्तै छ। तर अब यो मानिसलाई मैले कसरी बिगार्ने होला? यो त परमेश्वर जस्तै देखिन्छ, परमेश्वरको स्वभावमा छ, परमेश्वरको इच्छा योजना यो भित्र छ, अब मैले यसलाई कसरी चाहिँ बिगार्ने होला भनेर उसले उपायहरू खोज्न थाल्यो। अनि परमेश्वरले बनाउनु भएको नर नारी दुईटै त्यस बगानमा त्यो ठुलो भिडमा थिए।
अनि यो भिड परमेश्वरको सृष्टि थियो। यो भिडबाट परमेश्वरले उसलाई नियुक्ति गर्नुभएको थियो। ऊ पहिलो राजा पनि थियो। तर दुःख लाग्दो कुरा, उसले आफू को हुँ भनेर चिन्न सकेन। उसले परमेश्वरको आफू स्वरूप हुँ भनेर उसले आफूलाई देख्न सकेन। अनि अचानक मानिस पशुको सल्लाहमा आयो र पशुको सल्लाहमा आएर परमेश्वरलाई छोड्ने बित्तिकै यही उसको रेखा आउट, ऊ आउट भयो। आउटलाई मर्नु भन्छ। परमेश्वरले तिमी यो रेखाबाट अथवा तिमीले मेरो इच्छाबाट बाहिरको कुरा गर्यौ भने तिमी मर्नेछौ भनेर परमेश्वरको सल्लाह थियो। यो सल्लाह उसले बिर्सियो। त्यसै कारण मानिस पापको अधीनतामा आयो। यो पापले मानिसलाई मृत्युमा बेचिदियो। बिचरा मानिस दिन प्रतिदिन मर्दै गयो, मर्दै गयो, मर्दै गयो। तर दयालु परमेश्वरले मानिसलाई यस्तो हुन दिनु भएन। मानिसको प्रति परमेश्वरले एउटा योजना बनाउनु भयो अनि मानिसलाई फर्काउनको लागि धेरै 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 चिजहरू पठाउनु भयो, जसलाई हामी धेरै चिजहरू देख्दछौँ, तर मानिसलाई फर्काउन सकेन। कुनै पनि पशु मानिसको लागि वापसी दिने स्रोत बन्न सकेन। हात्ती आए, शेर आए, धेरै यस्ता जानवरहरू आए, चराचुरुङ्गीहरू आए, माछाहरू आए, उनीहरूलाई हेरेर मानिसले आहा त भन्यो, तर फर्कन सकेन। दुःख लाग्दो कुरो भयो। अनि परमेश्वर चाहिँ मानिसलाई उसको स्वरूपमा अथवा परमेश्वरको स्वरूपमा फर्कियोस् भनेर इच्छा गर्नुहुन्थ्यो। अन्तमा परमेश्वरले एउटा निर्णय गर्नुभयो, अब मानिसलाई कसरी फर्काउने होला? म अर्को मानिस पनि बनाउन सक्दिनँ, किनभने मैले एकपल्ट मानिसलाई बनाइसकेँ। मैले एकपल्ट बनाइदिएको कुरो म फेरि त्यसलाई दोस्रो निर्माण गर्न उचित हुँदैन। त्यसैले परमेश्वरले एउटा योजना बनाउनु भयो। अनि यो योजना चाहिँ परमेश्वरको आफ्नो योजना थियो। यस योजनामा भएर परमेश्वरले आजभन्दा 2000 वर्ष पहिला एउटा ठिक मानिस चाहिँ उस्तै बनाउनु भयो, त्योभन्दा कुनै पनि भिन्नतामा बनाउनु भएन। अनि यो भिन्नतामा नबनिएको मानिस चाहिँ मानिसले हेर्दा उस्तै, अनि सबै कुरामा मानिस जस्तै बोल्ने, मानिस जस्तै खाने, मानिस जस्तै स्वभाव भएको, तर उनी चाहिँ ईश्वर पनि थिए। यो ईश्वरत्व उहाँसँग छ भनेर कसैलाई पनि थाहा थिएन। तर परमेश्वरले धेरै मानिसहरूलाई यो सल्लाह दिनुभयो। हाम्रै शास्त्रहरूले पनि बेला बेलामा यसलाई भन्ने गर्दछन्। मानिसको खोज सत्यतामा थियो, यो यजुर्वेदमा पाइन्छ। सत्य खोज्दा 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 मान्छे धेरै टाढो पुग्यो, तर सत्य भेट्टाउन सकेन। उसले त्यहाँ भएका आकृतिहरू भेट्टायो, आफ्ना स्वरूपमा कसैलाई पनि भेटाउन सकेन। मानिस आफ्नो स्वरूप ईश्वरलाई खोज्दै हिँड्यो। ईश्वर को हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, कसरी भेटिनुहुन्छ होला भन्दा अचानक यो 2000 वर्ष पहिले एकजना व्यक्तिको जन्म भयो। अहिले हामी नृत्यमा हेर्दै थियौँ, एकजना व्यक्तिको जन्ममा स्वर्गदूतहरू रमाइराखेका थिए। अनन्त योजनाहरू थियो। आजसम्म यस्तो जन्म कसैको पनि भएको कसैलाई पनि थाहा छैन। अनि कुनै शास्त्रले पनि यस्तो जन्मको बारेमा बताउन मुस्किल परिराखेको छ। मानिसले दिन प्रतिदिन खोजिराखेका छन्, तर पवित्र शास्त्र बाइबलले यसलाई उहाँ जन्मनु भएको बारेमा यहाँ लुका 2:10 पदमा बयान गर्दछ, नडराऊ। अनि हामी किन नडराउने? किनभने यहाँ लेखिएको छ आनन्दको कुरा, खुसीको कुरा, जो युगौं युगदेखि मानिसहरूले खोज्दै आए, युग युगदेखि उनी मानिसहरूले प्राप्त गर्नको लागि, पाउनको लागि आफ्नो सर्वस्व लुटाए। के गरेनन् मानिसले? सबै थोक गरिसके, तर पनि मानिसले आफ्नो स्वरूपलाई भेटाउन नसक्दा परमेश्वरको प्लान अनुसार, परमेश्वरको योजना अनुसार ख्रीष्ट येशू यस संसारमा जन्म लिन पर्यो। अनि उहाँ जन्म लिनुहुँदा यो रमाहट आयो। पहिला पल्ट यहाँ नडराऊ भन्ने शब्द है, हामी सारा पृथ्वीका मानिसहरूलाई बिल्कुल डरबाट आजादी हुने शब्द हामी पाउँदछौँ। अनि दोस्रो कुरा खुसीको खबर, खुसीको कुरा, रमाउने कुरा, आनन्द हुने कुरा। अनि यो खुसी चाहिँ अनन्तको खुसीको कुरा हो। मानिस कहिल्यै पनि मर्नु चाहँदैन, तर बिचरा दिन प्रतिदिन मरिरहेको छ। मानिस दोषी हुन चाहँदैन, आफूलाई दोष लागेको कहिल्यै मन पराउँदैन, तर दोषी भइराखेको छ। त्यसले परमेश्वरले आफ्नै स्वरूपमा फेरि अर्को एउटा मानिस यस संसारमा कन्या केटीद्वारा जन्माएर पठाउनु भयो, कन्या केटी एउटा पात्रको रूपमा। अनि उहाँको जन्मको बारेमा हामी हेर्दछौँ। उहाँ जन्मिनुहुँदा दाउदको सहरमा भनेको छ, दाउद भन्ने परमेश्वरले चुनेको राजा। पहिलो पल्ट परमेश्वरले मानिसलाई सर्वस्व राज्य, उहाँको सम्पत्ति अथवा परमेश्वरको सृष्टिको राजा बनाउनु भयो। दोस्रो पल्ट हामी यहाँ हेर्दछौँ दाउदको सहर भनेर। अनि यो दाउदको सहरमा फेरि अर्को एउटा राजाको जन्म भयो, उहाँ हुनुहुन्छ प्रभु ख्रीष्ट मुक्तिदाता। अनि उहाँ मुक्तिदाताको आज हामी जन्म उत्सव, यहाँ जयन्ती मनाउँदै छैनौँ, तर जन्म उत्सव मनाउँदैछौँ। यो उत्सवले चाहिँ उहाँ आज पनि जीवित हुनुभएको कुरा दाबी गर्दछ। यो खण्डलाई हामीले अलिकति हेर्नेछौँ। सबभन्दा पहिला येशू ख्रीष्ट किन गाईको गोठमा जन्मिनु भयो होला? हामीले गाईको गोठको जुन रहस्य बुझ्न आज पनि धेरै मानिसहरूलाई खाँचो परेको छ। गाईको गोठले पशुसँग उहाँको अथवा त्यो पहिलो मानिसको वार्ता भएको हुनाले यो सबै कुरा चाहिँ पशुलयमा भएको कुरा हामी बुझ्दछौँ। त्यसैले पशुको घरमा येशू ख्रीष्ट जन्मन पर्थ्यो, किनभने त्यो पशुबाट आफ्नो मनुष्यत्व उहाँले निकालेर ल्याउन पर्थ्यो। दोस्रो, डुँडमा राखिनु भयो। येशूको लागि पृथ्वी ठाउँै थिएन। किन ठाउँ थिएन भने पहिलो मानिसद्वारा सारा सृष्टि नै पशुको हातमा पुगेको थियो। अर्काले झुक्क्याएर त्यो सम्पत्ति लगिसकेको हुनाले हाम्रो स्वभावभित्र भित्री मनुष्यत्व हामीले हेर्दा आज पनि हामी हाम्रो स्वभावमा कालोपना अथवा झुक्क्याउनेपना अथवा ठग्नेपना पाउँदछौँ। त्यसैले ख्रीष्ट येशू यो ठाउँमा आउनमा उहाँलाई एकदम खुसियाली लाग्यो। किन खुसियाली लाग्यो भने पशुबाट बाहिर सामान निकाल्दाखेरि उहाँले पृथ्वीमा ठाउँ पाउनु भएन। अनि यो पृथ्वीमा ठाउँ नपाउनु भएको दुईटा खण्डले बयान गर्दछ। पहिलो खण्ड हो नोह बाजेको जल प्रलय। नोह बाजेका दिनमा अथवा नोहका दिनमा गोबर काठको एउटा ठुलो नाउ बनाएर परमेश्वरले सबै पृथ्वीका जीव जन्तु माछाहरू सहित लगाएर अनि मानिसलाई, एक जोडी मानिसलाई अथवा एउटा बुढाका 3जना छोरा बुहारी र 2जना बुढाबुढी 8जनाको परिवार मात्रै बाँचेको थियो। तिनै परिवारका हामी शाखा सन्तानहरू हौँ। र आज यहाँ उहाँलाई डुँडमा राखियो भनेर यहाँ हामी देख्दछौँ। अनि उहाँ प्रमाणित हुनको लागि डुँडमा पस्रनु भयो। अनि यो डुँड चाहिँ के थियो त भन्दा त्यो ठुलो जल प्रलयबाट बचाइने एउटा नमुना थियो। आज हामी एउटा यस्तो भवसागर भन्छौँ जसलाई एउटा डुङ्गाको आवश्यक पर्छ, एउटा नाउको आवश्यक पर्छ। अनि यो नाउमा उहाँ जन्मिएर राखिनुभयो ताकि यसैद्वारा हाम्रो सुरक्षा होस्। यो अर्को एउटा कुरा, किनभने उसको एगेन्स्टमा कोही अर्को राजा आइराखेको थियो। अनि यो राजा चाहिँ परमेश्वरको एकलौते पुत्र ख्रीष्ट हुनुहुन्थ्यो। ख्रीष्टको कारणले गर्दाखेरि उसलाई जीवनमा यति साह्रो डर लाग्यो, यति साह्रो डर लाग्यो, उसले या त म मर्न पर्छ या त त्यो राजा मर्न पर्छ, भर्खरै जन्मिँदै गरेको राजा मर्न पर्छ भनेर उसले मार्ने प्लान मात्र गरेन, तर त्यति बेला जन्मिएका बालकहरू करिब करिब 1 वर्ष भित्रका बालकहरूलाई सबैलाई मारेर रमामा एउटा ठुलो दर्दनाक चित्कार भनेर सुनिएको छ। एउटा बालक जन्मिँदा हजारौं बालक किन मारिनु पर्यो? यो ईश्वरीयत्व त्यहाँ देखाइन्दछ। एउटा बालकको कारणले हजारौं बालक मर्नु पर्ने कुनै कारण थिएन, तर उहाँ परमेश्वर हुनुभएको र यस संसारको सारा सृष्टिलाई फेरि नयाँ बनाउन आउनुभएको हुनाले यो कार्य हुन गयो। अनि यहीँ यो कथा खत्तम हुँदैन, यहीँ यो सिलसिला खत्तम हुँदैन, तर यहाँबाट हामी अगाडि देख्दछौँ। भर्खर एकजना बहिनीले आफू निको भएको कुरा गरेर जानुभयो। म पनि झन्नै झन्नै 5 पल्ट जहरको मुखमा, एकपल्ट मृत्युको घरमा र अजिङ्गरहरूको घरमा, एकपल्ट गोलीमा, एकपल्ट खुकुरीको धारमा परेर बाँचेको मान्छे हुँ। केवल क्रिस्टले मलाई बचाउनु भयो। मानिसले त समाप्तै गर्न खोजेका थिए, तर परमेश्वरको दया, उहाँले गर्नुभएको प्रतिज्ञा सँगसँगै उहाँले मलाई बचाउनु पनि भयो। 1990मा मैले क्रिस्टलाई, इस्वी सम्मत 1990मा मैले क्रिस्टलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरेपछि म यो बाइबल बोकेर हिँडेको आज 20 वर्ष भयो। हरेक कुरा र हरेक प्रतिज्ञाहरू लेखिए अनुसार जस्तो लेखिएको छ, जस्तो बयान गरेको छ, त्यस्तै यस पृथ्वीमा भइराखेको मैले पाइराखेको छु। अनि आज पनि त्यो काम पुरा छ र क्रिस्टको यो राज्यको अन्त छैन भनेर यहाँ लेखिएको छ। क्रिस्टको राज्यको अन्त छैन, यो शान्तिको राज्य हुनेछ भनेर लेखिएको छ। त्यसैले आज हामी यो पृथ्वीभरि देख्दछौँ, क्रिसमस मनाउने मात्र होइन, क्रिसमा जन्म लिनेहरू लाखौं लाख मानिसहरू दिनमा जन्मिराखेका छन्। अनि यो विश्वमा नै यो परमेश्वरको स्वरूपमा विश्वका मानिसले आउनु पर्ने भएको हुनाले आज खुसीको खबर हाम्रा माझमा पनि आइपुगेको छ। अनि यो क्रिस्टको जन्म चाहिँ एउटा खुसीको खबर, अनि यतिमा मात्रै यो सीमित छैन। उहाँ हामी सबैका लागि मारिनुभयो। उहाँले पशु जुनीबाट हामीहरूलाई खिचेर आफ्नै शरीरमा ट्रान्सफर गर्नुभयो र मानिस अथवा परमेश्वरको स्वरूपमा ल्याउनु भयो। हाम्रा अपराधहरू क्षमा गरिदिनु भयो। हाम्रा रोग र बिमारहरूलाई उहाँ आफैले उठाउनु भयो। उहाँले गर्नुभएका धेरै यस्ता अचम्म अचम्मका कामहरू छन् जसलाई हामी मानिसहरूले बयान गर्न एकदमै कम्ती जस्तो लाग्दछ, एकदमै नसक्ने जस्तो लाग्दछ। उहाँले गर्नुभएका अद्भुत र अचम्मका कामहरूको विषयमा केही कुराहरू मलाई भन्न मन लागेको कुरा, हाम्रा व्यवस्थाहरूमा लेखिएको कुरा उहाँले पुरा गरिदिनु भयो। हामी त यस संसारमा पाप र अधर्ममा परेका थियौँ अनि यसबाट बाँच्न चाहन्थ्यौँ। यूहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले केवल कसैलाई प्रेम गर्नुभयो भने त्यो मानिस जाति हो। अनि यो मानिस जातिलाई परमेश्वरले कहिल्यै भुल्न सक्नु भएन। उहाँले भुल्न नसक्नु भएको एउटै कारण हो, मानिस परमेश्वरका स्वरूपमा बनिएको। त्यसैले परमेश्वरले आफ्नो स्वरूपलाई भुल्न सक्नु भएन र उहाँले हामीलाई त्यस अधर्मको खाडलबाट, अत्याचारको खाडलबाट आफ्नै नाउँको कारण बाहिर निकाल्नुभयो। यो सत्य सारा पृथ्वीले जानोस् भनेर परमेश्वरको यो इच्छा थियो। त्यसैले सबभन्दा पहिला स्वर्गदूतहरूले भेडा गोठालाहरूलाई यो खुसीको खबर लगेर सुनाइदेऊ भन्छन्। उनकै आमा बाउलाई पनि यो थाहा रहेनछ। आउने बित्तिकै हामीले स्वर्गदूतबाट यस्तो कुरा थाहा पायौँ भन्दा उनीहरू अचम्म मान्दछन्। अनि त्यसभन्दा पछि उहाँ बढ्नुभयो। 30 वर्षसम्म सारा पृथ्वीका मानिसहरूले जाँच गरे, उहाँ मानिस हो कि होइन अथवा उहाँ ईश्वर हो कि होइन भनेर। हाम्रा मन्त्रमा एउटा सानो कुरा लेखिएको छ, हामी बाहुनहरूले त्यो भन्ने गर्छौँ। मलाई पनि आज अलिकति भन्न मन पर्यो, भन्न दिनुहोस्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नर एन यति समर्पयायत भनेको छ। काया भनेको यो फोहोर मैला शरीर, जो गन्दगीमा डुबेको शरीर, आप यो पाप र अधर्मले भरिएको शरीर एन परमेश्वर बाचा बताउनुहुन्छ। के बताउनुहुन्छ? मन सिन्द्रेवा, तिम्रो मनलाई शुद्ध गर्ने, तिम्रो हृदयलाई सिद्ध गर्ने पवित्र कुरो। बुद्धत्मना वा प्रकृति स्वभाव। तिमी सोच्दै होला मेरो बुद्धिले गर्छु, मेरो ज्ञानले गर्छु, म यस्तो गर्छु, यो बेकारको कुरा हो। एउटा एक्जाम्पल, सानो कोपिला अहिले फुल हुन आँट्दैछ, अनि त्यसमा बास्ना आउँदैछ, कलर आउँदैछ, डिजाइन आउँदैछ, तिम्रै अगाडि फुल्दैछ। एउटा सानो कोपिला, फुल्दै गरेको कोपिलालाई तिमी देख्दछौ, त्यसमा कसरी त्यो बास्ना भरिँदैछ, कसरी त्यो फक्रिँदैछ, तिम्रो आँखा अगाडि हुँदैछ, तर तिमीले त्यसलाई जान्न सक्दैन। कसले त्यसलाई भरिदिँदैछ? प्रकृति स्वभावत, यो प्रकृतिमा भएको कुरा हाम्रो बुद्धि र हाम्रो ज्ञानले नबुझ्ने, नभ्याउने कुरा हो। करोमि यद्यत् सकलं परस्मै, जसले यो सबै कुरा कहाँ बसेर कस्तो प्रकारले कस्तो अदृश्य रूपमै गर्न सक्नुहुन्छ। नर उहाँ मानिस नै हो, उहाँ पशु होइन, उहाँ हात्ती घोडा होइन, उहाँ नर मानिस नै हो। एन उहाँ परमेश्वर नै हो। आमेन। र उहाँ नर मानिस ईश्वर नै र मानिसकै स्वरूप भएर यो काम गरिदिनु भयो। उहाँ अरू कोही नभएर प्रभु ख्रीष्ट हुनुहुन्छ। उहाँ प्रभु ख्रीष्ट हुनुहुन्छ। हामीले सिकेको मन्त्रले प्रभु ख्रीष्टलाई दर्शाउँछ। एउटा अन्ध, जन्मै अन्ध जन्मिएको मानिस, आँखै नभएको मानिसलाई केवल ईश्वरले आँखा दिन सक्नुहुन्छ। येशू ख्रीष्टले अन्धालाई आँखा दिनुभएको थियो। आँधीलाई, ए आँधी शान्त हो भन्दा मानिसले भनेको आँधी मान्ने आँधी केवल परमेश्वर र मानिसमा मात्र यो सम्भव छ। अनि मुर्दा घरबाट ए फलाना उठेर आइज भन्दा बाँधिएकै ठाउँबाट जुरुक्क उठेर आउने यो शक्ति केवल परमेश्वरले राख्नुहुन्छ। अनि उहाँ मानिस, येशू रुनुहुन्थ्यो, रुने स्वभाव मानिसको। येशू निदाउनुहुन्थ्यो, अनि येशूलाई भोक लागेको थियो, खाना हुन्थ्यो। यो दुवैवटा तिनैवटा कुराले हामीलाई के देखाउँछ भने उहाँ मानिस हुनुहुन्थ्यो र उहाँ ईश्वर हुनुहुन्थ्यो। अनि एकदम सरल र सिम्पल कुरो के लेखिदिएको छ भने आनन्दको सुसमाचार। आनन्दको सुसमाचार के हो भन्दा पैसा नतिर्नु पर्ने कुरो, धन दौलत नतिर्नु पर्ने कुरो, बल बुद्धि पनि नतिर्नु पर्ने कुरो। विश्वास गरेर बप्तिस्मा लिए त्यसले मुक्ति पाउने, मोक्ष पाउने कुरा थियो। यो मोक्ष यो एकजनालाई मात्र होइन, धर्म गर्ने कर्म गर्नेलाई होइन, तर विश्वास गर्नेहरूका लागि थियो। यजुर्वेदमा तीनवटा कुरा लेखेको छ। असत्यमा सद्गमय, असत्यमा जिउने मानिसले सत्य प्राप्त गर्न पर्छ। तमसोमा ज्योतिर्गमय, अँध्यारो संसारमा डुबेको मानिसलाई उज्यालोको आवश्यक पर्छ। मृत्युमा अमृतम गमय, मान्छेले मर्न चाहँदैन, उसलाई अमृतको आवश्यकता छ। जबसम्म उसले अमृत पाउँदैन तबसम्म ऊ जिउन सक्दैन, अथवा उसको जीवन खल्लो छ, ऊ बाँच्न चाहन्छ तर बाँच्न सक्दैन। यो तीनवटा चिज उसलाई आवश्यक छ। त्यसैले हामी सत्य खोज्दै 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 हिँडिरहेका मानिसहरूलाई येशू ख्रीष्ट सत्य, यूहन्ना 14:6 येशूले भन्नुभयो म सत्य हुँ। येशूले आफै भन्नुभयो आज तिमीले सत्य जान्यौ भने सत्यले तिमीलाई स्वतन्त्र गराउँदछ। अर्को एउटा खण्डमा हामी हेर्दछौँ तमसोमा ज्योतिर्गमय, यूहन्ना 8:12 येशूले भन्नुभयो संसारको लागि म ज्योति बनेर आएको हो, अनि उहाँ ज्योति नै हुनुहुन्थ्यो। र मृत्युमा अमृतम गमय, यूहन्ना 6:50 र 51 यसरी लेखिएको छ, स्वर्गबाट ओर्ली आएको जीवनको रोटी म हुँ, मलाई खाने र मलाई पिउने कहिल्यै मर्दैन, ऊ अमर जीवनमा हुन्छ। यही ख्रीष्टको उत्सव, यो ख्रीष्टको महानता सारा जगतमा हामी सबै जातिहरूलाई, केवल नेपालीहरूलाई मात्र होइन, सारा जातिहरूलाई, हामी त एउटा बुढाका सन्तान, हामी सबैलाई आवश्यक परेको हुनाले आज तपाईहरूको बीचमा ख्रीष्टको यो मसा, यो सित्तैको उद्धार, यो सित्तैको छुटकारा सबैको लागि खुल्ला प्रचार भइराखेको छ। यहाँ मात्र होइन, धेरै देशमा, नेपालमा त गाउँै पछि प्रचार हुँदैछ अहिले। र म आज हङकङमा पनि यो परमेश्वरले मौका दिनुभयो तपाईहरूसँग यसरी यो समय पाउन सके। परमेश्वरलाई नै महिमा होस्। उहाँ यो ठाउँको सबभन्दा उत्तम र उच्च व्यक्ति क्रिस्ट हुनुहुन्छ। उहाँको प्रतिनिधित्व गरेर मैले जतिवटा कुरा उहाँले भन्न दिनुभयो मैले तपाईहरूको बीचमा भनिदिएको छु। यदि कसैले आज विश्वास गर्छ भने उसको पाप क्षमा हुन्छ। यो पाप क्षमा हुने कुरा हो, जहाँ हामीले मिलियम मिलियम उपाय गर्दा नसकेको कुरा, यो सित्तैमा पाप क्षमाको कुरा भनेर लेखिएको छ। तिमी सारा जगतमा जाऊ, सबै जातिलाई प्रचार गर, जसले विश्वास गर्छ अनि बप्तिस्मा लिन्छ त्यसले मुक्ति पाउँछ भनेर लेखिएको हुनाले यो मुक्तिको शुभ सन्देश क्रिस्ट येशूको आज जन्म उत्सवमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि शुभकामना। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। प्रार्थना गर्नेछौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। तपाईँ परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको मानिस बिर्सन सक्नु भएन, उसलाई फर्काउनको लागि, उसलाई फेरि तपाईँको स्वरूपमा ल्याउनको लागि क्रिस्ट जो हाम्रा निम्ति पठाउनु भयो, तपाईँलाई धन्यवाद। तपाईँकै बढी बढाइ गर्दै, तपाईँको आदर र सम्मान गर्दै प्रभु यो पुलपिटबाट, यो ठाउँबाट तपाईँको यो वचन घोषणा गरिएको छ, ठुलो सभामा भनिएको छ। यो सभामा भनिएका सबै सुन्नेहरूलाई आशीर्वाद गर्नुहोस्। उहाँहरूलाई तपाईँले सित्तै दिनुहुने पाप क्षमा उहाँहरूले पाउन तपाईँको इच्छा, योजना र यो खुसीको खबरको लागि धन्यवाद दिँदै बिन्ती प्रार्थना माग्छौँ येशूको जीवित अनि पवित्र नाउँबाट, आमेन। परमेश्वरले सबैलाई आशिष दिउन्। आमेन।